हामी पढ्छौँ रोमीको किताब 3 अध्यायको 27 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, तब घमण्ड कहाँ रह्यो र? यसको ठाउँ नै रहेन। कुन चाहिँ व्यवस्थाद्वारा? के कामहरूको व्यवस्थाद्वारा? होइन, तर विश्वासको व्यवस्थाद्वारा, हैन। यस प्रकारले लेखिएको छ, घमण्ड कहाँ गयो, ठाउँ नै पाएन, हैन, घमण्डले, हैन। कुन चाहिँ व्यवस्थाद्वारा भनेर सोधिरहेको छ, हैन। कुन कामहरूद्वारा भनेर यहाँ सोधिरहेको छ, हैन। तर होइन, तर विश्वासको व्यवस्थाद्वारा, हैन। विश्वासको व्यवस्था चाहिँ हामी कहाँ पाउँछौँ? प्रभु यीशु मसीहमा पाउँछौँ, है, विश्वासको व्यवस्थाद्वारा। अनि प्रभु यीशु मसीहमा जुन चाहिँ हामीले विश्वासको जो व्यवस्था पाउँछौँ, यही व्यवस्थाद्वारा नै, हैन, प्रभु यीशु मसीहमा विश्वास गरेकोले हामी, हैन, धर्मी ठहरिएका छौँ। अनि यहाँ 28 पदमा लेखिएको छ, यसकारण व्यवस्थाका कामहरू बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भन्ने निष्कर्षमा हामी आइपुग्छौँ, हैन। यो निष्कर्षमा हामी आइपुग्नुपर्छ कि हामी व्यवस्थाद्वारा होइन, तर प्रभु यीशु मसीहमा, हैन, विश्वासको व्यवस्थाद्वारा प्रभु यीशु मसीहलाई विश्वास गरेर हामी सित्तैमा धर्मी ठहरिएका छौँ, हैन। हाम्रो सबै पापदेखि हामीले छुटकारा पाएका छौँ हाम्रो प्रभु यीशु मसीहमा, किनभने प्रभु यीशु मसीह हामी पापीहरूको निम्ति क्रुसमा बलिदान हुनुभएको हो। रोमी 5 अध्यायको 8 पदमा लेखिएको छ, हैन। एउटा प्रमाणित त्यहाँनिर हामी देख्छौँ, प्रमाण है हामी एउटा पाउँछौँ कि प्रभु यीशु मसीह हामी पापीको लागि मर्नुभयो, हैन। यस कारणले गर्दा हामी यो निष्कर्षमा आइपुग्नुपर्छ। अनि यहाँ लेखिएको छ, हैन, 29 पदमा के, हैन, यहाँ लेखेको छ के उहाँ यहुदीहरूका मात्र परमेश्वर हुनुहुन्छ, के अन्य जातिहरूका पनि हुनुहुन्न र? ज्यू, उहाँ अन्य जातिहरूको पनि हुनुहुन्छ, हैन। उहाँ सारा सृष्टिको मालिक, सृजनहार, हैन। सबै जाति जातिहरूका सम्पूर्ण जति पनि मानिसहरू छ सबैलाई बनाउनु हुने, रच्नु हुने उहाँ परमेश्वर हुनुहुन्छ। सबैको परमेश्वर उहाँ नै हुनुहुन्छ। परमेश्वर एक मात्र हुनुहुन्छ, हैन, जो सत्य, पवित्र, महापवित्र परमेश्वर हुनुहुन्छ। अनि हैन, विश्वास गर्नेहरूमा कुनै भेद छैन, कुनै भेद रहँदैन, हैन। तिनीहरू के छ? परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी, यूहन्ना 1 अध्यायको 12 पदमा। अनि हेर्छौँ हामी पहिला पतरस 2 अध्यायको, हैन, 9 पदमा देख्छौँ पवित्र जातिहरू, पवित्र जनहरू, परमेश्वरको चुनिएका वंशहरू, हैन, जो प्रभु यीशु मसीहमा सित्तैमा, हैन, धर्मी ठहरिएका छन्। किनभने प्रभु यीशु मसीह सबै पापीहरूको निम्ति बलिदान हुनुभएको छ। जसले प्रभु यीशु मसीहलाई विश्वास गर्छ तिनीहरूले पापदेखि छुटकारा पाउँछ अनि धर्मी।